बिबिसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा क्वारेन्टिनमा रहनेहरूको संख्या घट्दै तर एकै दिनमा थपिए 629 जना संक्रमित।
आजको जम्मा महिला 110 र पुरुष 519 गरी 629 संक्रमित हुनुभएको छ।
सत्ताधारी नेकपाको स्थायी समिति बैठकमा अध्यक्ष प्रचण्डले सरकारको नेतृत्वमा आलो पालो त्यागे पनि राम्रो परिणाम नआएको भनाइराखेको एकजना नेताको टिप्पणी। भारत नेपाल सम्बन्धमा उब्जिएको पछिल्लो विवादले अर्को चरणको टकराव निम्तिएला।
दुईटा नेबर्स भएपछि जहिले नै प्रब्लम हुन्छ। कन्स्टिट्युसन पास नभए क्राइसिस पोइन्टमा आएको थिएन हामी।
नेपाल सन्दर्भमा राजनीतिशास्त्री प्राध्यापक श्रीधर खत्रीसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा विश्व अर्थतन्त्र यसअघि गरेको प्रक्षेपण भन्दा पनि खराब हुने अन्तर्राष्ट्रिय मुद्रा कोषको अनुमान। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
शरद केसीबाट समाचार सुन्नुहोस्। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफले यो र आउँदो वर्ष विश्व अर्थतन्त्र यस अघिको प्रक्षेपण भन्दा पनि खस्किने बताएको छ। उसले भनेको छ, कोरोना भाइरस महामारीका कारण सन् 2020मा अर्थतन्त्रमा करिब 5% गिरावट आउने सम्भावना छ। बीबीसीका आर्थिक मामिला संवाददाता एन्ड्रयू वाकर भन्छन्,
It's only 10 weeks since the
आईएमएफले अघिल्लो प्रक्षेपण 10 हप्ता अघि मात्र गरेको थियो, तर अहिले उसले यो वर्षको पहिलो अर्धवार्षिकमा विश्व अर्थतन्त्रमा अपेक्षा गरिएभन्दा चर्को मार पर्ने जनाएको छ। अप्रिल महिनामा आईएमएफले 3% गिरावट आउने अनुमान गरेको थियो। उसले यसअघि भारतको आर्थिक वृद्धि थोरै भए पनि बढ्ने ठानेकोमा अब त्यहाँ पनि गिरावट आउने अनुमान गरेको छ। मलावीमा मंगलबार पुनः गरिएको राष्ट्रपतीय चुनावमा वर्तमान राष्ट्रपति पिटर मुटारिका हार उन्मुख रहेको जिल्ला तहबाट सङ्कलन गरिएको परिणामले देखाएको छ। आधिकारिक घोषणा भने गरिएको छैन। संवाददाताहरू भन्छन्, दुवै प्रतिद्वन्द्वीले आफ्नो पकडको क्षेत्रमा राम्रो प्रदर्शन गरेका थिए, तर विपक्षी नेता लाजरुस चाक्वेराले देशको उत्तरी भागमा राम्रो प्रदर्शन गरेको देखिएको छ। गत वर्ष झिनो मतले मुटारिकाले जितेको चुनाव अनियमितता भएको भन्दै अदालतले रद्द गरिदिएको थियो। नाइजेरियाको कानो सहरका प्रहरीले कोरोना भाइरसको महामारीका बेला 3 महिनादेखि कामदारलाई अमानवीय ढंगले उद्योगभित्रै बस्न बाध्य पारेको आरोपमा एउटा चामल मिलका 4 जना प्रबन्धकलाई गिरफ्तार गरेका छन्। एउटा अधिकारवादी समूहले 300 भन्दा बढी कामदारलाई उद्योगको भवनभित्र बन्द गरिएको जनाएको थियो। उक्त समूहका अनुसार भारतीय नागरिकहरूद्वारा सञ्चालित उक्त उद्योगले ती कर्मचारीले भाइरस भित्र्याउन सक्ने भन्दै उनीहरूलाई उद्योग परिसर छोड्न दिइएको थिएन। परिवारसँग भेट्न घर गएका खण्डमा जागिर गुमाउने चेतावनी ती कामदारहरूलाई दिएको अधिकारवादी समूहको भनाइ छ। तपाई बिबिसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। कंगोमा प्रहरीले राष्ट्रपति फेलिक्स चिसेकेदीको पार्टीका प्रदर्शनकारीहरूलाई तितरबितर पार्न अश्रु ग्यास प्रहार गर्नुका साथै गोली समेत चलाएको छ। राजधानी किन्सासामा प्रदर्शन गरिरहेका उनीहरू न्यायिक प्रणालीमा परिवर्तनको निम्ति गरिएको एउटा प्रस्ताव विरुद्ध उत्रिएका हुन्। पूर्व राष्ट्रपति जोसेफ काबिलाका सहयोगीहरूलाई मुद्दाबाट जोगाउन त्यसो गर्न लागि उनीहरूको आरोप छ। सत्ता बाहिर रहे पनि कबिलाको हातमा महत्त्वपूर्ण राजनीतिक शक्ति रहेको विश्लेषकहरू बताउँछन्। मन्त्री परिषद र सरकारमा उनको सहयोगी गठबन्धनका सदस्यहरूको बोलबाला छ। पाकिस्तानमा गरिएको एउटा अनुसन्धानले गत महिना 97 जनाको ज्यान जाने गरी भएको जहाज दुर्घटनाको निम्ति मानवीय गल्ती जिम्मेवार रहेको ठहराएको छ। उड्डयन मन्त्री गुलाम सराब खानले त्यस सम्बन्धमा संसदलाई दिएको जानकारीबारे बीबीसीका सिकन्दर केरमानी भन्छन्,
According to the initial investigation,
प्रारम्भिक अनुसन्धानका अनुसार विमानमा कुनै पनि खालको गडबडी नरहेको उड्डयन मन्त्रीले आज घोषणा गरेका छन्। मन्त्री खानले निकै उचाइमा उडान गरिरहेका पाइलटले अवतरण गर्दा प्रयोग गरिने गियर प्रयोग नगरेको र इन्जिनमा समस्या आएको जानकारी टावरलाई दिन विफल भएको बताए। चालक दलका सदस्यहरू कोरोना भाइरसको महामारीबारे कुराकानी गर्न व्यस्त रहेको पाइएको उनको भनाइ छ। विमान कराँची विमानस्थल नजिकै आवासीय क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। र विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको परीक्षणको निम्ति प्रयोगशालाको सुविधा अब अफ्रिका महादेशभरि उपलब्ध भएको जनाएको छ। WHO का प्रमुख टेड्रोस एडहानोम घेब्रेयससका अनुसार महामारी सुरु हुँदा त्यो सुविधा एक दर्जन देशमा मात्र थियो, तर उनले संक्रमितको संख्या अहिले निकै छिटो बढिरहेको चेतावनी दिँदै थप सुरक्षा सामग्री र प्रयोगशाला परीक्षणको खाँचो औँल्याए। 5वटा अफ्रिकी देशमा मात्र स्वास्थ्य कार्यकर्ताहरूको निम्ति विस्तृत सुरक्षा योजना छ। अफ्रिकामा 3,20,000 जना संक्रमित भएका छन् भने 8,500 जनाको मृत्यु भएको छ। यो बिबिसी नेपाली सेवा हो।
साँझपखमा यहाँलाई स्वागत छ। केही साता अगाडिसम्म करिब 1.75 लाख मानिस क्वारेन्टिनमा रहेकामा अहिले त्यो घटेर 78,000मा पुगेको सरकारले जनाएको छ। दैनिक भारतबाट 25,000को संख्यामा नेपालीहरू फर्किरहेकोमा अहिले त्यो क्रम 2,500 भन्दा तल झरेको बताइएको छ। तर क्वारेन्टिनहरूमा रहेकाहरूको परीक्षणमा कोरोना भाइरस पुष्टि हुने गति भने घटेको छैन। पछिल्लो एक दिनमा 629 जना संक्रमित थपिएका छन्। एक रिपोर्ट। वैशाख यता विदेशमा गएका नेपाली श्रमिकहरू देश फर्कने क्रम बढ्न थालेसँगै देशका विभिन्न भागमा व्यवस्थापन गरिएका क्वारेन्टिन स्थलहरूमा मानिसहरूको चाप बढेको थियो। दुई साता अगाडि क्वारेन्टिनमा 1,72,000 मानिस रहेकोमा अहिले भने बिस्तारै ती स्थलमा चाप कम हुँदै 78,639 जना रहेको आज स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। तर क्वारेन्टिनमा रहेकाहरूमा धेरै संक्रमण पाइएका कारण बढिरहेको कुल संक्रमणको संख्या भने घटेको छैन। आज पनि 629 जना संक्रमित थपिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए।
आजको जम्मा महिला 110 र पुरुष 519 गरी जम्मा 629 संक्रमित हुनुभएको छ र हालसम्म कुल जम्मा 10,728 जना संक्रमित हुनुभएको छ।
पछिल्लो एक दिनमा कसैको ज्यान नगएको भन्दै डाक्टर गौतमले सो अवधिमा 114 जना निको भएको बताए।
आजको डिस्चार्ज हुनुहुने महिला 8 र पुरुष 106 गरी जम्मा 114 जना। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा महिला 197 र पुरुष 2141 गरी जम्मा 2338 जना डिस्चार्ज हुनुभएको छ।
स्वास्थ्य मन्त्रालयका अधिकारीहरूका अनुसार अझै केही साता संक्रमितहरूको संख्या बढ्न सक्छ। समुदायमा व्यापक फैलनाबाट रोक्न सकिए बिस्तारै त्यो संख्या घट्ने उनीहरूको आकलन छ। अर्को प्रसङ्ग, केही समय यता लगातार आन्तरिक विवादमा फँसेको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा आज एकजना अध्यक्ष प्रचण्डले यसअघि आफूले आलो पालो सरकारको नेतृत्वबारेको अडान त्यागे पनि त्यसले राम्रो परिणाम नदिएको बताएको उनी निकट नेता हरिबोल गजुरेलले बताएका छन्। प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी ओलीले चाहिँ सरकारको राम्रो कामको पार्टीले स्वामित्व लिन नसकेको गुनासो गरेको पनि उनले बताए। आजको बैठक पश्चात गजुरेललाई अध्यक्ष प्रचण्डले गुनासो गरे भन्ने विवरण आएका छन्, खासमा के भनेका थिए उनले भनी सोधेका थियौँ।
उहाँले भनेको के भने हामीले गर्न त राम्रै खोज्या हो, आलो पालोको छोडेर होइन, एउटाले प्रधानमन्त्री गर्ने अर्कोले कार्यकारी गर्ने भनेर, तर परिणाम चाहिँ राम्रो आएन, झन् अन्तसँग चर्क्यो भन्ने कुरो। हामीले गर्न त राम्रै नियतले गरे हो, त्यसमा मेरो पनि इच्छा चाहना भर्यो, प्रधानमन्त्री पनि तपाईँ चाहिँ यो आलो पालो छोड्नु भने पनि होइन, अब त्यसै गर्दा राम्रो होला भनेर गरियो, तर त्यसले पनि परिणाम चाहिँ राम्रो देखाएन भने।
अब उहाँले सुझाव के दिनुभयो त, अब अगाडि बढ्नलाई के गर्नुपर्छ भन्नुभयो?
त्यसले पनि राम्रो गरेन, पार्टीलाई चाहिँ त्यसले गर्छ कि भन्ने हामीले अपेक्षा गरेर गरेन भन्ने।
अब के गर्नुपर्छ भन्ने कुरा छ त उहाँको?
अब नयाँ सिराबाट हामी फुटसम्म पुगिसकेर होइन, सिग्नेचर क्याम्प र फुटसम्म पुग्या हो। अब हामीले फेरि यो बल्ल बल्ल मुस्किलले चाहिँ यहाँसम्म फेरि हामीले पुर्याएको छौँ। अब पार्टीलाई अब फेरि बढी सङ्घर्ष तर्काउने भन्दा पनि हामीले आफ्नो समीक्षा गरेर हाम्रो कमी कमजोरी कहाँ कहाँ छन् त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने कुरो।
अनि प्रधानमन्त्रीजीले के भन्नुभयो त उहाँको कुरामा,
अनि उहाँले पनि सरकारले बेसिकली राम्रै काम गरे हो। सूचकाङ्कको हिसाबले हेर्ने भने हामी अरू देशको तुलनामा हामी त्यो पछाडि होइनौँ,
त्यो कोरोना भाइरस नियन्त्रण सन्दर्भमा?
त्यहाँ अरू विषय पनि। तर के अब पार्टी र सरकारबिच काममा तालमेल नमिल्दा पार्टीले ओनरसिप लिएन। अब पार्टीबाटै चाहिँ विरोध भइसकेपछि अब जनतामा झन् धेरै भ्रम फैलिने भइहाल्यो। अब हाम्रो पनि कमी कमजोरी त छ होला होइन, त्यो कुरा पार्टीभित्र उठाउँ, बाहिर चाहिँ फेरि चाहिँ यो गुटबन्दी गर्ने, बाहिर चाहिँ नजाउँ भन्ने थियो हाम्रो। र मिडियामा सबै चिज जाने कुराले पनि त्यसले चाहिँ विरोधीहरूलाई पनि बल पुग्यो। पार्टीभित्र कुरा राख्ने, बाहिर चाहिँ नलानु पर्ने थियो, त्यो हाम्रो पुगेन भन्ने।
उनी थिए नेकपाका प्रचण्ड निकट नेता हरिबोल गजुरेल। कोरोना भाइरस नियन्त्रण र रोकथाममा सरकारका काम कारवाही, सीमा व्यवस्थापन तथा अमेरिकी सहयोगको एमसीसी कार्यक्रम पनि नेकपाको स्थायी समितिको छलफलको एजेन्डा रहेको बताइएको छ। अर्को बैठक असार 12 गतेलाई सारिएको छ। यसबीच परराष्ट्र मन्त्रालयले आज साँझ एक विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले अमेरिकी विदेश मन्त्री माइक पोम्पेयोसँग टेलिफोन कुराकानी गरेको उल्लेख गरेको छ। एमसीसी बारे नेपालभित्र विवाद चर्कदै गएको बेला उक्त कुराकानी भए पनि मन्त्रालयको विज्ञप्तिमा सो कुराकानीमा एमसीसीको चर्चा भएको उल्लेख छैन। कोभिड-19को महामारीसँगको लडाईँमा दुई देशको अनुभव आदान प्रदान गरिएको विज्ञप्तिमा उल्लेख छ। कुराकानीमा दुवै पक्षले दुई देशबीच विद्यमान विकास साझेदारीको महत्त्वबारे छलफल गरेको जनाइएको छ। अमेरिकी विदेश मन्त्री पोम्पेयोले नेपाललाई अमेरिकाको निरन्तर सहयोगबारे आश्वस्त गराएको विज्ञप्तिमा उल्लेख छ। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले कोरोना भाइरसको महामारीका कारण विश्व अर्थतन्त्रमा यसअघि पूर्वानुमान गरिए भन्दा पनि खराब असर पर्ने जनाएको छ। बिबिसी विवरणहरूमा आधारित रिपोर्ट सुनौँ शरद केसीबाट।
आइएमएफले विश्व अर्थतन्त्रबारे करिब 10 हप्ता अघि गत अप्रिलमा एउटा प्रक्षेपण गरेको थियो, तर अब उसले त्यसमा सुधार गर्दै सन् 2020मा महामारीका कारण 5% गिरावट आउने प्रक्षेपण गरेको छ। उसका अनुसार ब्रिटेनको अर्थतन्त्र यो वर्ष 10%ले सङ्कुचन हुने र आउँदो वर्ष त्यसमा केही सुधार हुनेछ। अघिल्लो प्रक्षेपणमा ब्रिटेनमा 6.5% र विश्व अर्थतन्त्र 3% खस्किने बताइएको थियो। आइएमएफकी प्रमुख क्रिस्टालिना गियोर्गिएभाले पछिल्ला घटनाले अप्रिलको प्रक्षेपणभन्दा पनि विश्व अर्थतन्त्रको बाटो कठिन हुन सक्ने बताएकी थिइन्। आइएमएफको पछिल्लो प्रतिवेदनले व्यापारिक संस्थाहरू कारोबारविहीन र मानिसहरू बेरोजगार हुँदा आर्थिक गतिविधि पहिले आशा गरिएको गतिमा लयमा फर्किन अप्ठ्यारो देखिएको चेतावनी दिएको छ।
अब देशभित्रकै केही प्रसङ्ग। गत जेठ 10 गते अन्तर्जातीय विवाहको विषयलाई लिएर रुकुम पश्चिमको सोती गाउँमा जाजरकोटका 6 जना युवाले ज्यान गुमाएको घटनामा प्रतिवादी बनाइएका 34 जना मध्ये 23 जनालाई जिल्ला अदालत रुकुम पश्चिमले पूर्वपक्षको लागि थुनामा राख्ने आदेश दिएको छ। उक्त घटनाका 5 जना प्रतिवादी अझै फरार छन् भने 2 जना नाबालकलाई भने बाल इजलासको आदेशबाट यसअघि नै सुधार गृहमा पठाइएको छ भन्छन् सुर्खेतबाट साथी प्रकाश पन्त।
उनीहरूमाथि कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जातीय भेदभाव सम्बन्धी कसुरमा सजायको माग गर्दै जिल्ला सरकारी वकिल कार्यालय रुकुम पश्चिमले गत जेठ 32 गते मुद्दा दर्ता गरेको थियो। उनीहरू मुद्दा किनारा नलागुन्जेल थुनामै रहने र उक्त आदेश चित्त नबुझेमा उच्च अदालत जान पाउने पनि अदालतका श्रेष्ठदार कृत बहादुर बोहराले बताए।
यो आदेशमा जसको चित्त बुझ्दैन नि, नेपाल सरकारको चित्त बुझेन भने नेपाल सरकार पनि जान पाइयो होइन, नेपाल सरकार पनि जान सक्ने भयो होइन। अब थुनामा जानेवाला धरौटी लिएका हकमा चाहिँ अब उहाँहरूको चित्त बुझेन भने उहाँहरू त्यो प्रतिवादीहरू पनि जान सक्ने भयो।
घटनामा प्रतिवादी बनाइएका दुईजना नाबालकलाई भने बाल इजलासको आदेशपछि बालिकालाई भक्तपुर र बालकलाई नेपालगञ्जको सुधार गृहमा पठाइएको छ। फरार अभियुक्तको रूपमा रहेका 5 जनाको हकमा भने उनीहरू अदालतमा उपस्थित भइसकेपछि मात्रै थुनछेक प्रक्रिया अगाडि बढ्ने सरकारी वकिल कार्यालयको भनाइ छ। रुकुम पश्चिमको चौरजारी नगरपालिकाको सोती गाउँमा आफ्नी उच्च जातकी प्रेमिकाको घर जाने प्रयत्न गर्दा जाजरकोटका नवराज विक सहित उनका 6 जना साथीहरूले ज्यान गुमाएका थिए। घटनामा ज्यान गुमाउने मध्ये 4 जना दलित र 2 जना गैर दलित हुन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी प्रदीप बस्याल र सृजना श्रेष्ठ।
नेपालमा कोरोना भाइरस संक्रमण 10,000 नाघेको छ। जनस्वास्थ्य विज्ञहरू यो संख्या अझै धेरै बढ्न सक्ने बताइरहेका छन्। यो अवस्थामा नेपालले कोरोना भाइरस नियन्त्रणका लागि के कस्तो कदम चाल्नुपर्छ भनी हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाब प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ।
सिजन खड्का भन्छन्, सरकार पैसा जोगाउनतिर मात्र नलागेर संक्रमितहरूको उचित व्यवस्थापन गर्नतर्फ लाग्नुपर्छ। यो समय भ्रष्टाचार गर्ने नभएर कोरोनाको महामारी रोक्नतिर लाग्ने हो भन्ने सबैले बुझ्न जरुरी छ।
शिशिर गिरीको सुझाव छ, व्यवस्थित क्वारेन्टिन निर्माण र त्यसको व्यवस्थापनमा जोड दिने अनि आरडिटी भन्दा PCR परीक्षणको दायरा बढाउने, देशको जनशक्ति परिचालन युद्ध स्तरमा गर्ने, त्यसका लागि सक्षम र योग्य व्यक्तिहरूलाई स्वास्थ्य क्षेत्रको नेतृत्व सुम्पिने, यी र यस्ता उपाय तुरुन्तै गर्न अति आवश्यक छ, नत्र अवस्था नियन्त्रण बाहिर जान बेर छैन।
रन्जु सापकोटा भन्छिन्, नेपालले अब बाहिरबाट आउनुभएका मानिसहरूलाई धेरै परीक्षण गर्नुपर्छ। घरमा बस्ने महिला, बालबालिका, वृद्ध मानिसलाई घरैमा बसी सरसफाईमा ध्यान दिने अनि सामाजिक दूरी कायम राखी सार्वजनिक सेवा प्रवाह गर्ने।
त्यस्तै लक्ष्मण श्रेष्ठ भन्छन्, कोरोना भाइरस जुन ठाउँमा बढी छ त्यस ठाउँमा लकडाउन बढाउँदै लाने र नभएको ठाउँमा खुकुलो बनाउँदै लानु नै उपयुक्त देखिन्छ। विदेशबाट आएका सबैलाई 28 दिने सेल्फ क्वारेन्टाइनमा राख्नु उपयुक्त हुन्छ।
मोहन बुढाथोकीको गुनासो छ, नेपालमा गरिब र पहुँच नभएकाहरूका लागि एउटा कानून र सम्भ्रान्त वर्गका लागि अर्को कानून लागू भएको हुनाले यसको प्रभावकारी रोकथाम हुन गाह्रो छ। सञ्चार माध्यमहरूको ध्यान जाओस्।
अखण्ड डोल्पाली लेख्छन्, अब संख्या बढ्दै जाँदा दीर्घरोगी वृद्ध बाआमालाई जोगाउन कठिन हुन सक्छ। तसर्थ अझै पनि सामाजिक दूरी कायम गर्ने अनि आवश्यकता बिना बाहिर नजाने र क्वारेन्टिनको व्यवस्थापनलाई राम्रो गर्नुपर्छ। साथै संक्रमण फैलिन सक्ने कार्यहरू जस्तै हुलहुज्जत गर्ने, आन्दोलन गर्नेहरूलाई सख्त कारवाही गर्नुपर्छ।
त्रिभुवन विमानस्थलमा पछिल्लो साता दैनिक औसतमा 10वटा उडान भए पनि कोरोना भाइरसका कारण रोकिएको आन्तरिक र अन्तर्राष्ट्रिय उडान तत्काल नियमित भने हुने अवस्था नरहेको उड्डयन अधिकारीहरूले बताएका छन्। नियमित आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा चैत दोस्रो सातादेखि सुरु गरेर पटक पटक थपिएको रोक असार 21 गतेसम्म लागू रहेको छ। थप विवरण प्रदीप बस्यालको यो रिपोर्टमा।
पछिल्लो सातामा विमानस्थल उद्धारका लागि गरिएका चार्टर्ड उडानहरूका कारण केही व्यस्त छ।
बीबीसीसँग कुरा गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलले भने आन्तरिक उडान सुरु गरेर मात्र अन्तर्राष्ट्रियतर्फ सोच्ने मनस्थिति बनिरहेको बताए।
पहिलो चरणमा हामी चाहिँ डोमेस्टिक उडानहरू हेर्छौँ। नम्बर अफ फ्लाइट बढ्यो भने तपाईँको चाहिँ अब हामीले क्वारेन्टाइनका मेजरका कुराहरूसँग अब फुल फ्लेजमा खोल्न सक्ने अवस्था छैन।
त्यसको अन्तिम निर्णय भने महामारीसँग जुझ्नका लागि बनेको उच्चस्तरीय समिति वा मन्त्री परिषदकै हातमा छ। तर नयाँ परिस्थितिमा विदेशमा व्यावसायिक उडान पुनः सुरु गर्नु नेपालको मात्र बसमा नरहेको अधिकारीहरूको भनाइ छ। विमानहरू नियमित नहुँदा काठमाडौँ विमानस्थलमा विमान पार्किङको पनि समस्या देखिन सक्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख देवेन्द्र केसी बताउँछन्।
जबसम्म आर्य र हिमालय उड्दैन यहाँ त जहाजै बस्दैन नि। जहाज 8वटा छ नि उनीहरूको टोटल, 9वटा बे छ, 8वटा छ उनीहरूको जहाज भने नउडेपछि त बे एउटा मात्रै खाली रह्यो कि। सेड्युल फ्लाइटको लागि विश्वमा नै कतै पनि हामीलाई स्वीकृति अहिलेसम्म आएको पनि छैन।
यतिखेर व्यावसायिक अवस्था अनुकूल नभएर नेपालका लागि नियमित उडान गर्ने कम्पनीहरूले समेत उडान सुरु गर्न नचाहेको देखिएको अधिकारीहरूको भनाइ छ। यात्रुको सामाजिक दूरी कायम राखेर दैनिक केही सीमित उडान गर्दा नै क्वारेन्टिन र स्वास्थ्य परीक्षण अनिवार्य गराइएकाले यतिखेर विमानस्थलले थप जटिलता सामना गरिरहेको प्राधिकरणका महानिर्देशक राजन पोखरेल बताउँछन्।
खोल्दाखेरि चाहिँ हामीले कन्ट्रोल वेमा तपाईँको चाहिँ हप्तामा एक दिनमा कतिवटा फ्लाइट खोल्ने, कुन कुन सेक्टरमा खोल्ने भन्ने कुरा चाहिँ त्यो हामीले डिसाइड गर्नुपर्छ।
उद्धार उडानमै आएका कतिपयमा कोरोना भाइरस संक्रमण पुष्टि हुनुले पनि उनीहरूलाई सशङ्कित पारेको अधिकारीहरू बताउँछन्। फेरि काठमाडौँ विमानस्थल प्रमुख देवेन्द्र केसी।
देश अनुसारका अवस्थाहरू छन्। कति देशमा यो प्रावधानै छैन। जस्तो अमेरिकामा अहिले PCR गर्ने भनेको त धेरै ठुलो कुरो, अस्ट्रेलियामा गर्नु पर्दैन भन्छ। हाम्रो गभर्मेन्टले सर्टेन प्रावधान त राख्ने भयो आफ्नो देशको अवस्था अनुसार।
चार्टर्ड उडानमा विमानभित्र दूरी कायम गरिएको छैन, तर नियमित उडान खुला गर्दाको अवस्थामा त्यस्तो विकल्पमा जानुपर्ने उड्डयन अधिकारीहरू बताउँछन्। धेरै नेपालीहरू श्रममा रहेको खाडी मुलुकहरू र मलेसियाबाट घर फर्कन खोजिरहेका नेपालीहरूले टिकट नपाएको र पाउँदाको अवस्थामा समेत त्यो निकै महँगो रहेको गुनासो गरिरहेका छन्। प्रदीप बस्याल, बिबिसी, काठमाडौँ।
आज बुधबार, अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट फणिन्द्र दाहालको नमस्कार। सन् 1816मा तात्कालीन ब्रिटिस इन्डियासँग भएको सुगौली सन्धि अनुसार लिम्पियाधुरासम्म आफ्नो भूगोल कायम हुने भन्दै नेपालले त्यस अनुसारको नक्सा पारित गरेपछि नेपाल भारत बीचको सीमा विवाद उत्कर्षमा पुगेको छ। यही बेला भारत र चीन बीच पनि सीमा क्षेत्रमा चर्को तनाव देखा पर्यो। नेपालको सत्ताधारी दल नेकपाले चिनिया कम्युनिस्ट पार्टीसँग भिडियो मार्फत छलफल आदान प्रदान गरेको छ। प्रधानमन्त्रीकै दलभित्रको मतभेदका कारण अमेरिकी सहायता परियोजना एमसीसी अन्यलमा धकेलिएको छ। यसै मेसोमा नेपालका कूटनीतिक चुनौतीमा केन्द्रित रहेर मैले राजनीतिशास्त्री एवं दक्षिण एसियाली नीति अध्ययन केन्द्रका पूर्व कार्यकारी निर्देशक श्रीधर खत्रीसँग कुरा गरेको छु। सबैभन्दा पहिले मैले उनलाई संविधान संशोधन भइसकेकाले अब नेपाल भारत सीमा विवादको विषय कसरी अघि बढ्ने देख्नुहुन्छ भनेर सोधेको थिएँ।
हामीले पास गरेको पोलिटिकल स्टेटमेन्ट त्यो चाहिँ ठिकै छ। हाम्रो अब्जेक्टिभ डायलग हो कि कन्स्टिट्युसनमा पास गरेर फर्मली हामीले त्यो टेरिटोरी हाम्रो भनेर क्लेम गर्यौँ। डायलग भनेको चिज त कम्प्रोमाइज हो। त्यो कम्प्रोमाइज गर्ने भनेपछि फेरि कन्स्टिट्युसन अमेन्ड गर्छौँ भनेको पो मेसेज जान्छ। Constitution very sacred document. It should not be ever be subject of negotiation with any third country. त्यो चाहिँ हामीले एउटा पान्डोरा बक्स खोल्यौँ कि
संविधान पवित्र दस्तावेज हो, तेस्रो देशसँग यसको अन्तर्वस्तु लेनदेनको विषय बनाएर हामीले समस्याको पोको खोलिदियौँ भन्न खोज्नुभयो।
कुनै पार्टीहरूलाई र नेताहरूलाई पनि मैले भने, तर उनीहरूले गर्नै गाह्रो छ अहिलेको यो इमोटिभ मुडमा कन्ट्री भएकोमा भनेर भने है। मेरो भनाइ चाहिँ के भने लोवर हाउसले पनि पास गर्यो, ठिकै छ, अप्पर हाउसले पनि पास गर्यो, ठिकै छ, गर्नै दिउँ अघि। We made a very bold political statement, तर we can make a bolder diplomatic statement by asking the president not to sign it.
नेपालले एकदमै दह्रोसँग राजनीतिक अभिव्यक्ति दियो, तर राष्ट्रपतिलाई त्यसमा हस्ताक्षर नगर्नु भनेर अझ दह्रो कूटनीतिक अभिव्यक्ति दिन सक्थ्यो भन्नुभयो, त्यसको अर्थ के हुन्थ्यो?
त्यसले गर्दाखेरि चाहिँ डिप्लोमेटिक डोर चाहिँ ओपन हुन्थ्यो। लजिकल र ऱ्यासनल डिस्कसन चाहिँ यसमा हुँदै भएन।
हामीले जुन स्टेटमेन्ट बनाउने त्यो स्टेटमेन्ट त भइहाल्थ्यो र युनिटी पनि देखिएको थियो सबै कुरामा। इन्डियाले भन्ने बाटो पनि त्यतिको थिएन।
नेपालले भारतसँग वार्ता गर्न चाहिरहेको बताएको छ, नेपालको तर्फबाट तयारी पुगेको छ।
वार्ता गर्ने हामीले धेरै अगाडिदेखि नै भने हो, तर हाम्रो जोड चाहिँ मुख्य 2015 पछि भयो, जति बेला त्यो ट्रेड ग्रुप चाहिँ लिपु लेकबाट पनि उ गर्ने भन्ने कुरा भयो। त्यसपछि हामीले कडा उसमा चाहिँ गर्यौँ। तर 10 दिन अगाडि चाहिँ फेरि एउटा ग्रुप बनाएर त्यो स्टडी गर्ने, डकुमेन्टेसन कम्पाइल गर्ने भन्ने कुरा आयो। डकुमेन्टेसन मात्रै गर्ने हो कि त्योभन्दा अरू बढी के छ भन्ने उद्देश्य के हो यो टिमको, त्यो चाहिँ राम्रोसँग बुझेन। हाम्रो निगोसिएसनको हिस्ट्री नै हेऱ्यो भने त्यो इन्भाइरोमेन्ट सेट नभइकन निगोसिएट गर्दाखेरि it creates more problem. परराष्ट्र सचिवहरूको स्तरबाट गर्ने भन्ने कुरा चाहिँ अस्ति नै भइसकेको थियो है। योभन्दा माथि नै जाने हो भने you need to have some personality who has a respect also of the Indian side.
अझ माथिल्लो तहमा वार्ता गर्ने हो भने भारतले पनि सम्मान गर्ने व्यक्ति चाहिन्छ र उपयुक्त राजनीतिक वातावरण बन्नुपर्छ भन्नुभयो। भारतले वार्ताका लागि त्यति रुचि देखाएको छैन, यसलाई कसरी हेर्नु भएको छ?
इन्डियाको हिस्ट्रीमा कहिले पनि एकैचोटि भएको थिएन होला। अस्ति भर्खर पुन्च सेक्टरमा फायरिङ भएको थियो पाकिस्तानसँग, अहिले लद्दाखमा कुस्ती खेले, अनि नेपालसँग चाहिँ बोर्डरको डिस्प्युट। अब उनीहरूको प्रायोरिटी त यहाँभन्दा पनि अर्को दुईटासँग बढी हो। नेपाललाई त उनीहरूको विम्स र टाइमिङमा they have taken up issues to consider it. अहिलेको इन्भाइरोमेन्ट चाहिँ कहाँनिर अलिकति ड्र डाउन गर्छु भने त्यही इपिजीकै रिपोर्टबाट दुईटा साइडको टिमले काम गरेको रिपोर्ट हो नि जे भए पनि, त्यसमा पनि प्राइम मिनिस्टर्सहरू बसेर त्यतिको दुइटै साइडले अप्रुभ गरेको, त्यही पनि आफ्नै साइडको मान्छेहरू चाहिँ आफैले सेलेक्ट गरेको रिपोर्ट त अहिले पेन्डिङ राखेको छ। इपिजीमा के देखियो भने इन्डियन टिमले एउटा पोजिसन देखायो, नेपाल टिमले एउटा पोजिसन देखायो र त्यसमा चाहिँ कोहेरेन्ट एउटा कम्प्रोमाइज बनायो। नेपालको थिङ्किङ चाहिँ that was the ultimate policy भन्ने जस्तो देखेँ मैले। इन्डियन साइडको थिङ्किङ चाहिँ ल नेपालीको नि कुरा राम्रोसँग बुझ्यो, अब let's have a overall policy that we can call our own भनेर I think they are on that track.
Nepali पक्षले चाहिँ प्रबुद्ध समूहको प्रतिवेदन नै अबको भारतको नेपाल नीति हो भन्ने सोचे जस्तो ठानेको, तर भारतले नेपालको कुरा सुनिहाल्यौँ, अब हामी आफ्नो अलग्गै नीति बनाऊ भन्ने ठानेको आशंका तपाईँले गर्नुभयो। के तत्कालै नेपालसँग वार्ता हुने सम्भावना देख्नुहुन्छ?
I don't. किनभने इन्डियाले ओलीसँग नेगोसिएट गर्यो भने it would be making Oli more popular, which they may not want to do. Differencesहरू र च्यालेन्जिङ ओली भएपछि इन्डियालाई परेको छ नि डिफेन्सिभमा।
तर यो सरकारसँग भारतले वार्ता नगर्दा पनि त्यसले भारत सम्बन्धी धारणा नेपालमा नकारात्मक बनाइराख्दैन र?
वार्ता गर्ने भन्ने त हामी नै प्रिपेयर भएको छैन। डकुमेन्टेसन टिम भर्खर बनाउने, 5 वर्षसम्म के को वार्ता गर्ने भनेर बस्यौँ। अहिले डकुमेन्टेसन खोज्ने हो भने हाम्रै गभर्मेन्टलाई र ओलीलाई वार्ता गर्नु मात्रै भने पनि छैन। नेपाली कङ्ग्रेसको साइडबाट चाहिँ तपाईँले त्यो जग्गा फिर्ता ल्याउन हामी पुरै सपोर्ट गर्छौँ भनेर भने। टेरिटोरियल नेगोसिएसनमा it is not something you achieve in overnight.
रातारात भूगोल सम्बन्धी विषयमा वार्ता निष्कर्षमा पुग्दैन त भन्नुभयो। नेपाल भारत सम्बन्ध कुन दिशामा जाने देख्नुहुन्छ?
दुईटा नेबर्स भएपछि जहिले नै प्रब्लम हुन्छ। कन्स्टिट्युसन पास नभए क्राइसिस पोइन्टमा आएको थिएन हामी, त्यो त जति बेला पनि आउँछ। अहिलेको कस्तो छ भने we may be heading for another confrontation with India.
भारतसँग अर्को मुठभेडतर्फ उन्मुख छौँ भन्ने तपाईँको विचार?
यो बीजेपीको पिरियडमा स्पेसली 1998मा न्युक्लियर टेस्ट गर्ने नि बीजेपी नै हो। यो करेन्सी पनि अस्ति करप्सनको लागि उ गर्ने अहिलेको मोदीले हो। कसले पनि कल्पना नगरेको काश्मीरको आर्टिकल 370 हटाउने पनि अहिलेको सरकार हो। I think this is why we have to be very cautious.
तपाईँले सावधान हुनुपर्छ भनिरहँदा हालै नेपालको सत्तारूढ पार्टीले चिनिया कम्युनिस्ट पार्टीसँग गरेको वैचारिक आदान प्रदानलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकताका फेरि चर्चामा आएको थियो नि, प्रेसिडेन्ट जीको थट्सहरू हामीले सिक्नुपर्छ भनेको नारालाई क्यारी ओभर गर्ने हो। And this is an extreme form of चाकरी। अब चाहिँ आरएसएस को त्यस्तै लिङ्कको सिक्ने भनेर नेपालबाट इस्टाब्लिस गर्नु पर्यो, बीजेपीसँग पनि त्यो हिन्दुत्वको बारेमा त्यसै गरी गर्नु पर्यो। हामीहरू मल्टी पार्टी सिस्टममा छौँ भनेर एकतिर भन्ने र कन्स्टिट्युसन पनि one of the most democratic छ भनेर हामीहरू भन्ने र अर्कोतिर प्रेसिडेन्टजीको थट्सहरू र म्यानेजमेन्टमा स्कुलिङ हुने भन्ने पोलिटिकल पार्टिजहरूकै उसमा पनि it shows a lack of independence, level of subservience भन्छु म, भनेको घुँडा टेक्ने भन्ने।
परराष्ट्र सम्बन्ध सञ्चालनमा चाहिँ यसले के सन्देश दिन्छ र के प्रभाव पार्छ?
We have begun the tilt, किनभने यिनीहरूले त नारा नै लगाउन सुरु गरिसके, जे कुरा नेपालले गर्दा नि चाइनाले पाठ पढा भनेर, सत्य होस् नहोस् म्यापकै बारेमा पनि। हाम्रो चाहिँ 60s, 70s, 80s, 90sहरूकोमा चाहिँ के थियो भने सर्टन डिग्री अफ इन्डिपेन्डेन्स देखाएको नेपालले भन्ने एउटा रिस्पेक्ट हुन्थ्यो। पोस्ट 1990 बढी इन्डियापट्टि टिल्ट गर्यो भन्ने ठाउँ थियो। मैले नै त्यो बेलामा भनेको थिएँ एक ठाउँमा, मैले कोट अनकोटमा तपाईँलाई सुनाइदिन्छु, India can do no wrong foreign policy भएको थियो। अहिले त कस्तो छ भने I think we going to the other extreme of almost saying China can do no wrong foreign policy.
चीनले गल्ती गर्न सक्दैन भन्ने विदेश नीति भन्नुभएको।
त्यो चाहिँ भन्नु नै हामीहरूको we be losing our non aligned position.
अहिले नेपालमा अमेरिकी सहायता परियोजना एमसीसीको पक्ष विपक्षमा भइरहेका विवाद र बहसलाई कसरी हेर्नु भएको छ?
We are playing politics with international treaties and agreements. म्यापमा politics छ भनेर म भन्छु कारण चाहिँ के भने हाउसले पास गरेको छैन अमेन्डमेन्ट बिल, नेपालको टुच्चे नक्सा कसरी रोस्टरमा टाँसिसक्यो, त्यो त अप्रुभ हुनु पर्यो नि, 2/3 भोट नभइकन हुँदैन नि। यो एमसीसी को नि एउटा इन्टर्नल उस एनसिपी को पोलिटिक्स त प्रष्टसँग देखिसकेका छ। महाकाली ट्रिटीदेखि अहिलेसम्म यसरी भएपछि what happens to agreement? I think it will have a longer implication. मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के थियो भने एमसीसी पास भएपछि त्यहाँबाट अरू इन्भेस्टमेन्टलाई नै बाटो खोल्ने एक्जाम्पल हुन्छ कि भन्ने एटलिस्ट अमेरिकन साइडको चाहिँ त्यो क्वेसनहरू उनीहरूले पुटअप गरेका थिए। तर यहाँ एमसीसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीमा जोडिदिएको छ। अलिकति कन्फ्युजन चाहिँ अमेरिकन साइडले पनि गरेको छ, किनभने it is part of Indo Pacific strategy भनेर भने उनीहरूको त्यहाँ स्टेट डिपार्टमेन्टको मान्छेले आएर। But when you look at MCC as a treaty, कहाँनिर चाहिँ त्यो छ? र अर्को कुरा चाहिँ के भने what is Indo Pacific strategy भन्ने कुरामा पनि यहाँ राम्रोसँग डिबेट भएको छैन। यहाँ कस्तो एउटा इन्टरप्रिटेसन छ भने अमेरिकन रणनीति नेपाललाई बेस बनाउने भन्ने भनेको छ। अब इन्डो पेसिफिक स्ट्राटेजीमा कोअर्डिनेसन गर्ने भनेको छ एउटा स्टेटसँग नेपालको हुने, जस्तो न्युयोर्क हुनसक्छ, टेक्सास हुनसक्छ, तपाईँको मिशिगन हुनसक्छ, त्यहाँको नेसनल गार्डसँग एक्टिभिटिजहरूमा कोअर्डिनेट गर्ने भनेको छ। के एक्टिभिटिज भनेर भन्दाखेरि disaster management, training of medical personnel, त्यो एक्जाम्पल हो भने बेस कहाँबाट कुरा आयो यहाँ? यो त हामीहरूको त कस्तो भने यो कन्सपिरेसी थियोरी र इङ्ग्लिसमा भन्छ नि jumping to conclusion with limited information, त्यो चाहिँ अलिकति डर लाग्दो छ।
conclusion.
हाम्रो चाहिँ relations has to be good with India, it has to be good with China, it has to be good with major powers in the world and with other countries. We cannot afford to tilt either towards India or towards China.
नेपालको भारतसँगको सम्बन्ध राम्रो हुनुपर्छ, चीनसँगको राम्रो हुनुपर्छ, विश्वका अरू शक्ति राष्ट्र र अन्य देशहरूसँग राम्रो हुनुपर्छ। नेपालले भारत वा चीनमध्ये एकतर्फ ढल्कने प्रयास गर्नु हुँदैन भन्ने त्यो धारणा राख्दै थिए राजनीतिशास्त्री प्राध्यापक श्रीधर खत्री। हवस् त, आजका लागि नेपाल सन्दर्भ यति नै।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए फणिन्द्र दाहाल। अब अन्त्यमा प्रमुख विश्व समाचार शीर्षक।
अन्तर्राष्ट्रिय मुद्रा कोषले यो र आउँदो वर्ष विश्व अर्थतन्त्रमा यसअघि प्रक्षेपण गरिए भन्दा 2% बढी अर्थात् 5% गिरावट आउने जनाएको छ। रुसमा कोरोना भाइरस संक्रमणको उच्च वृद्धिका बीच यसअघि स्थगित उसले भन्ने गरेको विजय दिवसको वार्षिक सैन्य परेड आयोजना गरिएको छ। नाइजेरियाका प्रहरीले एउटा चामल उद्योगका 4 जना प्रबन्धकलाई 300 भन्दा बढी कामदारहरूलाई कोरोना भाइरसको महामारीका बेला 3 महिनादेखि अमानवीय ढङ्गले उद्योगभित्रै बस्न बाध्य पारेको आरोपमा गिरफ्तार गरेका छन्। मलावीमा मंगलबार पुनः गरिएको राष्ट्रपतीय चुनावमा वर्तमान राष्ट्रपति पिटर मुटारिका हार उन्मुख रहेको जिल्ला तहबाट सङ्कलन गरिएको परिणामले देखाएको छ। र कङ्गोमा प्रहरीले राष्ट्रपतिको पार्टीका प्रदर्शनकारीहरूलाई तितरबितर पार्न अश्रु ग्यास प्रहार गर्नुका साथै गोली समेत चलाएको छ।
हस् त, यसका साथै बिबिसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।